मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 36 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ। शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाका लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ। नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो। कार्यक्रम हाम्रो मन्थलीको आज 141औं अङ्क हो। आजको कार्यक्रममा मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि र कार्यक्रमको अन्त्यमा महिला, बालबालिका तथा सामाजिक रूपमा पछाडि परेका समुदायको संरक्षण र सशक्तिकरणका लागि रामेछापको मन्थली नगरपालिकाले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ, महिला आर्थिक तथा सामाजिक सशक्तिकरण, महिला उद्यमशीलता विकास, बाल अधिकार संरक्षण, बालमैत्री स्थानीय शासन प्रवर्धन तथा सामाजिक परिचालनका क्षेत्रमा नगरपालिकाले अघि बढाएका कार्यक्रमहरू र उपलब्धिहरू कस्ता छन्, महिला बालबालिका तथा सामाजिक परिचालन उपशाखाले समुदाय स्तरमा पुर्याइरहेका सेवा, लक्षित वर्गका लागि सञ्चालन भएका कार्यक्रम लगायतका बारेमा मन्थली नगरपालिका महिला बालबालिका तथा सामाजिक परिचालन उपशाखा प्रमुख सरिता बुढाथोकीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका विभिन्न कार्यक्रमहरू निरन्तर अघि बढाइरहेको छ। अब प्रस्तुत छ मन्थली नगरपालिकाले पछिल्लो एक हप्ताभित्र सञ्चालन गरेका विविध क्रियाकलाप तथा उपलब्धिहरू समेटिएको नगरको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ मन्थली नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख केशवराज फुयाल।
मन्थली नगरपालिका अन्तर्गत यस हप्ता स्वास्थ्य क्षेत्रका विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, जसमध्ये क्षयरोगका कार्यक्रमहरू केही अगाडि बढेको अवस्था छ, जसमा क्षयरोगको वडा स्तरीय सूक्ष्म योजना निर्माण, प्रगति विश्लेषण तथा क्रियाकलापहरूलाई चाहिँ क्रियान्वयन गर्नको लागि 14वटै वडाहरूमा कार्यक्रम सञ्चालन गरेका छौँ, जसले गर्दा क्षयरोगीहरू पत्ता लाग्नको लागि जनचेतना अभिवृद्धि लगायतका कार्यक्रमहरू सञ्चालन भएका छन् र त्यो आशा गरिएको छ। र यसै गरी हामीले खकार परीक्षण गरेर मात्र क्षयरोगी पत्ता लाग्नलाई गाह्रो भएको अवस्था छ, जसअनुसार अहिले नयाँ प्रविधि अनुसारको डिजिटल एक्सरे, जसलाई चाहिँ एआई डिजिटल एक्सरे भनिन्छ, त्यो एक्सरे चाहिँ हामीले प्रदेश सरकार स्वास्थ्य मन्त्रालय हेटौँडासँगको समन्वय, जनस्वास्थ्य कार्यालयको समन्वयमा चाहिँ हामीले हेटौँडाबाट एक्सरे ल्याएर मन्थली नगरपालिकाको वडा नम्बर 4 र 7 मा जहाँ चाहिँ क्षयरोगीहरू अलि बढी पत्ता लागेको अवस्था भएको र तिनको कन्ट्याक्टले गर्दाखेरि अन्य पनि क्षयरोगी हुन सक्ने अवस्था भएको हुनाले दुई ठाउँमा स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ। स्वास्थ्य शिविर सञ्चालनमा चाहिँ हामीले एआई डिजिटल एक्सरे मार्फत सबै आउने व्यक्तिहरूको गर्भवती र 5 वर्ष मुनिका बालबालिका बाहेक अन्यको एक्सरे गऱ्यौँ, जसमा 728 जनाको एक्सरे गर्दाखेरि 4 जनाको चाहिँ पोजिटिभ देखियो र क्षयरोग पोजिटिभ भएको उहाँहरूलाई औषधि चलाइसकेको अवस्था छ र 14 जनाको चाहिँ शङ्कास्पद भएर हामीले जिन स्पट गर्नको लागि बाहिर पठाएको छौँ। यसरी क्षयरोगको पनि हामीले शिविर सञ्चालन र जनचेतनामूलक वडा स्तरको कार्यक्रम गरेर चाहिँ क्षयरोगीहरू पत्ता लगाउनको लागि पहल गरेका छौँ। त्यसै गरी अर्को हाम्रो मन्थली नगरपालिकाले गर्ने कार्यक्रम अन्तर्गत चाहिँ बालरोगको एकीकृत व्यवस्थापन, बच्चा जन्माउँदादेखि नै सङ्क्रमण रहित भएर जन्माउने, जन्माउनको लागि चाहिँ सङ्क्रमण नभएका सामानहरू प्रयोगदेखि लिएर गुणस्तरीय सेवा दिनेदेखि लिएर 5 वर्ष नहुन्जेलको लागि उसलाई विभिन्न लाग्ने रोगहरूलाई चाहिँ एकीकृत रूपमा व्यवस्थापन गर्नको लागि हामीले सबै स्वास्थ्य कर्मीहरूलाई अनसाइट कोचिङ गर्न हामीले बाहिरबाट चाहिँ प्रशिक्षक ल्याएर आज र भोलि यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज त्यो कार्यक्रम चाहिँ नियमित सञ्चालन छ। हामीले जम्मा 30 जना सहभागी मन्थली नगरपालिका अन्तर्गतका अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र अन्य स्वास्थ्य संस्थाका गरेर 30 जना चाहिँ सहभागीलाई हामीले अनसाइट कोचिङ अथवा तालिम दिइरहेका छौँ। त्यसै गरी हामीले पूर्ण खोप सुनिश्चितता, जुन चाहिँ खोप लगाउनु पर्ने उमेरका बालबालिकाहरूले लगाउनु पर्ने सबै खोप लगाए कि लगाएनन्, आमाहरूले लगाउनु पर्ने टिडी खोप लगाए कि लगाएनन् र एचपिभी खोप किशोरीहरूलाई लगाइन्छ, त्यो लगाएको अवस्था के छ भनेर सुनिश्चित गर्ने कार्यक्रम हुन्छ। जसअनुसार चाहिँ हामी त्यो पालिका घोषणाको चरणमा छौँ, निकट भविष्यमा हामी गर्दैछौँ। त्यसको लागि पालिका स्तरीय पूर्ण खोप समन्वय समितिको बैठक सञ्चालन गऱ्यौँ र त्यो बैठकबाट चाहिँ निर्णय गरेर हामी तत्कालै पूर्ण खोप सुनिश्चितता पालिका घोषणा गर्ने प्रक्रियामा छौँ। यो कार्यक्रम पनि हाम्रो भएको छ। यसै गरी विपन्न नागरिकहरूले सुविधा पाउनको लागि नेपाल सरकारले 8वटा रोगलाई विपन्न नागरिकलाई त्यो 8वटा रोग लाग्यो भने 1 लाखदेखि 1.5 लाखसम्म, क्यान्सरको लागि 1.5 लाख, अन्य रोगको लागि चाहिँ 1 लाख सुविधा पाउनको लागि सिफारिस गरेर पठाउनु पर्ने हुन्छ। त्यो सिफारिस गरेर पठाउने चाहिँ यो हप्ता हाम्रो 3 जना व्यक्तिहरूलाई चाहिँ हामीले सिफारिस गरेर पठाएका छौँ, जुन चाहिँ 3वटा नै क्यान्सर रोगी रहेको छ। यसै गरी मन्थली अस्पतालमा हामीले महिलाका समस्या भएको धेरै बिरामीहरू आउने गरेको कारणले गर्दा हामीले स्त्री रोग विशेषज्ञलाई ल्याएर हामीले जेठ 10 गतेदेखि नियमित रूपमा आउने बिरामीहरूलाई चाहिँ स्त्री रोग सम्बन्धी केही समस्या छ कि भनेर परीक्षण गर्ने, स्त्री रोग विशेषज्ञले परीक्षण गरिसकेपछि उहाँको उपचार गर्ने र आवश्यक छ भने आङ खस्ने समस्या भएको छ भने अथवा अन्य कुनै पनि समस्या छ, अपरेसन गर्नुपर्ने अवस्था छ भने पनि अपरेसन गर्ने गरी हामीले नियमित शिविर सञ्चालन गरिरहेका छौँ। त्यसै त्यो शिविर सञ्चालनकै सवालमा पनि सबै किसिमका रोगी गरेर अब पाठेघरै फाल्ने अथवा सिस्टोसिल भन्ने हुन्छ, अनि एपेन्डिसाइटिसको एब्सेस भएको व्यक्तिको पनि एकजनाको अपरेसन गरेको चाहिँ अभिलेख हामी कहाँमा आएको छ। यसरी गर्दाखेरि चाहिँ 14 जनाको हामीले अपरेसन गर्न सकेको अवस्था पनि मन्थली अस्पतालमा छ। र साथसाथै हामीले महामारीजन्य रोगको अवस्था के छ भनेर पनि विश्लेषण गरेका छौँ, जसमा चाहिँ विशेषतः डेङ्गु रोग के छ त अहिले अब गर्मीको बेलामा भनेर हामीले हेरेका थियौँ र यो एक हप्तामा डेङ्गुको परीक्षण 14 जना भएको रहेछ, त्यसमा एकजना पनि पोजिटिभ आएको छैन। त्यसै गरी स्क्रब टाइफस भन्ने एउटा रोग छ, त्यो रोगको पनि के छ त यहाँको अवस्था अहिले महामारीजन्य रोगको अवस्था छ कि छैन भनेर हेर्दा 12 जनाको हाम्रो मन्थली अस्पतालमा परीक्षण हुँदा एकजनाको पनि पोजिटिभ आएको छैन। र अब मन्थली अस्पतालमा बाहिर बर्थिङ सेन्टरबाट सुत्केरी हुन नसकेका गर्भवती महिलाहरू जटिलता भएर आउँछन् र हामीले जटिलता भएर आएकाको अपरेसन गर्नुपर्ने अवस्थामा मन्थली अस्पतालमा अपरेसन हुन्छ, जसलाई सिएनसी साइट भनिन्छ। र त्यो अपरेसन जटिलतायुक्त प्रसुतिको अपरेसन हुने पनि यो हप्ता 4 जना व्यक्तिले चाहिँ अपरेसनको सेवा पाएका छन् र जुन चाहिँ सबै आमा र बच्चाको अवस्था चाहिँ नर्मल छ। यसरी हामीले नियमित गर्ने कार्यक्रम, शिविरको हिसाबले गर्ने कार्यक्रम र क्षमता अभिवृद्धिका कार्यक्रम गरेर चाहिँ नियमित रूपमा स्वास्थ्य सेवाहरू दिइरहेको चाहिँ मैले यो हप्ता गरेका कामको प्रस्तुतिकरण गरेँ। धन्यवाद।
श्रोता, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा सामाजिक रूपमा पछाडि परेका समुदायको संरक्षण, सशक्तिकरण र सहभागिता बढाउने उद्देश्यले स्थानीय तहहरूले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। यही क्रममा रामेछापको मन्थली नगरपालिकाले पनि महिला आर्थिक तथा सामाजिक सशक्तिकरण, बाल अधिकार संरक्षण, सामाजिक समावेशीकरण र समुदाय परिचालनलाई प्राथमिकतामा राखेर विभिन्न गतिविधिहरू अगाडि बढाइराखेको छ।
महिलालाई आत्मनिर्भर बनाउने, उद्यमशीलता विकास गर्ने, हिंसा न्यूनीकरण गर्ने, बालबालिकाको अधिकार सुनिश्चित गर्ने तथा लक्षित वर्गलाई राज्यका सेवा सुविधासम्म जोड्ने काममा नगरपालिकाको महिला बालबालिका तथा सामाजिक परिचालन उपशाखाले महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्दै आएको छ। कार्यक्रम हाम्रो मन्थलीमा अब सुनौ महिला बालबालिका तथा सामाजिक रूपमा पछाडि परेका समुदायको संरक्षण र सशक्तिकरणका लागि रामेछापको मन्थली नगरपालिकाले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। महिला आर्थिक तथा सामाजिक सशक्तिकरण, महिला उद्यमशीलता विकास, बाल अधिकार संरक्षण, बालमैत्री स्थानीय शासन प्रवर्धन तथा सामाजिक परिचालनका क्षेत्रमा नगरपालिकाले अघि बढाएका कार्यक्रम र उपलब्धिहरू कस्ता छन्, महिला बालबालिका तथा सामाजिक परिचालन उपशाखाले समुदाय स्तरमा पुर्याइरहेको सेवा, लक्षित वर्गका लागि सञ्चालन गरिएका कार्यक्रम लगायतका बारेमा मन्थली नगरपालिकाको महिला बालबालिका तथा सामाजिक परिचालन उपशाखा प्रमुख सरिता बुढाथोकीसँग गरिएको यो कुराकानी।
हाम्रो मन्थली नगरपालिकाको महिला तथा बालबालिका उपशाखामा चाहिँ हाम्रो क्षेत्र धेरै हुन्छ। यसमा महिला, बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिक लगायत अहिले अल्पसङ्ख्यक जनजातिहरूका विषयहरू पनि त्यहीँ जोडिन्छन्। र अब यसलाई चाहिँ अब नामाकरण पनि अब लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण भनेर आउनेवाला पनि छ र कतै कतै चाहिँ यो नाम पनि नामाकरण भइरहेछ। तर हाम्रो चाहिँ यहाँ महिला बालबालिका उपशाखा भनेर रहेको छ। यसमा चाहिँ अब हामीले महिलाको मात्रै नभइकन बालबालिकाको पनि अब मन्थली नगरपालिकाले बालमैत्री स्थानीय शासन नगर घोषणा समेत भइरहेको अवस्था छ। अनि हामीले चाहिँ यो चालु आर्थिक वर्षमा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम पनि भर्खरै सक्यौँ। हाम्रो यो मन्थली नगरपालिका वडा नम्बर 1 मा चाहिँ बाँकी छ। हामीले ज्येष्ठ नागरिक सम्मान गऱ्यौँ, अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि छ र बालमैत्री स्थानीय शासनको दिगोपनाको रूपमा कामहरू भइरहेका छन्। र यसै गरी महिलाहरूको चाहिँ अब सिप विकास सम्बन्धी कार्यक्रमहरू चाहिँ खासै नभएको, तर यो चाहिँ उद्यमशीलतासँग जोडिएर उद्यम विकास शाखाले पनि हेर्नुभएको। हामीले चाहिँ लैङ्गिक हिंसा निवारण सम्बन्धी कार्यक्रमहरू चाहिँ अभियानहरू यसरी जोडेर गरिरहेका अवस्था छ।
अब जस्तो यो कार्यान्वयन चाहिँ सबै हुन लागिसकेको अवस्था छ कि अन्तिम चरणमा आइसकेको अवस्था छ कि के छ कार्यक्रमहरू?
यस्तो छ, यो चाहिँ अब हाम्रो यो नगरपालिकामा महिला बालबालिका शाखामा चाहिँ कार्यरत साथी चाहिँ अन्यत्र सरुवा भएर गइसके पश्चात ठ्याक्कै शाखा खाली भएको र अब हाम्रो प्रशासन शाखाको सरलाई चाहिँ जिम्मेवारी दिएको हुँदाखेरि उहाँहरूलाई चाहिँ अब कार्यक्रमको विषयमा अलि अगाडि फटाफटी बढाउनको लागि अलि अन्यलता भएको, म पनि सरुवा भएर आउँदाखेरि चाहिँ अलि ढिला भएको, हुन त मैले चैतमा आउँछु भन्ने भनेको थिएँ, तर अब मेरो सरुवा पत्र चाहिँ अलि ढिला आएको हुनाले म वैशाखको 14-15 गतेतिर मात्र म आउन सकेँ र त्योभन्दा पछाडि आइकन चाहिँ अब यो बाँकी रहेका कार्यक्रमहरू चाहिँ मैले फटाफटी अगाडि बढाइरहेको छु। जस्तै ज्येष्ठ नागरिक सम्मान कार्यक्रमहरूको लागि अगाडि बढाएँ, त्यो काम अहिले हामीले सम्पन्न गर्दैछौँ। त्यसै गरी यो अपाङ्गताको CBR कार्यक्रम थियो, त्यसको पनि सूचना प्रकाशन गरेर संस्था छनौट भइसकेको छ, अब कार्यक्रम सञ्चालन हुनेछ। यो चाहिँ प्रदेश सशर्त अनुदान अन्तर्गतको थियो। एउटा चाहिँ हाम्रो यो जीविकोपार्जन सुधार कार्यक्रम भनेर सङ्घीय सशर्त अनुदानको थियो, त्यो कार्यक्रममा पनि अगाडि बढाएर आजबाट चाहिँ त्यसको हामीले यो वडा नम्बर 7 र 8 को चाहिँ साबुन सरफ बनाउने दिदीबहिनीहरूको लागि चाहिँ स्तरोन्नति कार्यक्रम 5 दिनको तालिम राखेका छौँ। आजबाट हाम्रो त्यो गाईखुरामा सञ्चालन हुँदैछ। बालमैत्री स्थानीय शासनको दिगोपना सम्बन्धी चाहिँ विभिन्न अब वडा स्तरमा कार्यक्रमहरू पनि भइरहेका छन्। हामीले योजना तर्जुमाको लागि बाल भेला सम्पन्न गऱ्यौँ, किशोरी आत्मरक्षा सम्बन्धी 3 दिनको तालिम सञ्चालन गऱ्यौँ, सम्पन्न गरिसकेको अवस्था छ। यो 1-1.5 महिनाको पेरिफेरीमा म आइकन अब अलिक कामहरूले चाहिँ अलिक गति लिएको जस्तो मलाई महसुस भइरहेको अवस्था छ।
यो वर्ष बनेका यो कार्यक्रमहरू कार्यान्वयन हुन नसक्ने अवस्थाको कुनै छन् कि छैनन्?
त्यस्तो छैन। हामीले चाहिँ अब एउटा जस्तै जातीय भेदभाव उन्मूलन दिवसको विषयमा चाहिँ हामीले चाहिँ दलित सङ्घलाई चाहिँ उहाँहरू मार्फत कार्यक्रम त्यो पनि सम्पन्न गऱ्यौँ होइन। अब त्यस्तो नहुने भन्ने चाहिँ छैन, अब लगभग कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। अब त्यहाँ शीर्षक अन्तर्गत अब रकमान्तर नभएको हो भनेदेखि चाहिँ एक दुईवटा कार्यक्रमहरू अझै सम्पन्न गर्ने असारको 15, 16, 17सम्म गर्न सकिने गरी म लागिरहेको छु, खटिरहेको छु र अब समन्वय सहकार्य गरिरहेको अवस्था छ। त्यो चाहिँ अब रकमान्तर भएको छ या छैन भन्ने त्यो हिमदेव सभाबाट थाहा हुन्छ होइन। मैले चाहिँ रातो किताब अनुसार हेर्दाखेरि ठ्याक्कै नसकिने भन्ने छैन। अब जस्तै एकल महिला सशक्तिकरण कार्यक्रम रहेछ, त्यो पनि हाम्रो एकल महिलाहरूले एउटा प्रस्ताव पेस गरिसक्नु भएको छ। उहाँहरूको दिवस असार 9 गते पर्ने भएको हुनाले त्यो दिवसकै पेरिफेरीमा कार्यक्रम गर्ने गरी उहाँहरूले प्रस्ताव पेस गर्नुभएको छ, त्यसलाई पनि सोही बमोजिम अगाडि बढाउने छु। अनि त्यस पछाडि यो बालमैत्री स्थानीय शासनको चाहिँ वडा स्तरमा, विद्यालय स्तरमा हाम्रो अनुगमन गर्ने चाहिँ हाम्रो नगरसभाभन्दा पछाडि रहन्छ। उहाँहरूले के के काम गरिरहनु भएको छ भनेर हामीले त्यसको प्रतिवेदन पनि पेश गर्ने जमर्को गरेका छौँ। त्यसमा चाहिँ क्षेत्रअनुसारको हाम्रो समिति हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ समितिको संयोजक, शाखा सहजकर्ता लगायतको टिम गएर हामी त्यसरी विद्यालय, वडा कार्यालय, स्वास्थ्य संस्थाहरू अनुगमन गर्नेछौँ। त्यो अनुगमनको पाटो रहन्छ। ठ्याक्कै नसकिने भन्ने त छैन। अब त्यो रकमान्तर नभएको हो भनेदेखि चाहिँ लगभग लगभग कार्यक्रम सक्ने गरी नै म लागिरहेको अवस्था छ।
हजुर, जस्तो अब महिलाको यो आर्थिक तथा सामाजिक सशक्तिकरणको लागि चाहिँ नगरपालिकाले के कस्ता कार्यक्रम सञ्चालन गरिरहेछ? अब विगत लामो समयदेखि महिलाको चाहिँ आर्थिक विकास गरेर उनीहरूलाई मूलधारमा ल्याउने भनेर चाहिँ विभिन्न अभियानहरू पनि सञ्चालन गरिराखेको अवस्था छ। यहाँ लामो समयदेखि यो महिलाको क्षेत्रमा चाहिँ काम गरेको यहाँको अनुभव पनि विशेष रहेको छ। ठ्याक्कै यो हाम्रो नगरपालिकाले यो चाहिँ काम गरेको छ भन्ने त्यस्तो ठ्याक्कै देखिने खालको भनौँ न, त्यस्तो के के कामहरू छन्?
महिलाको आर्थिक स्थिति स्तरोन्नतिको लागि चाहिँ अब विशेष गरी यो चाहिँ हाम्रो उद्यम शाखासँग पनि सम्बन्धित रहन्छ। उहाँहरूले चाहिँ उद्यमशीलतासँग सम्बन्धित कार्यक्रमहरू धेरै गर्नुभएको छ। त्यसमा चाहिँ अब तरकारी खेतीका कार्यक्रमहरू भएको छन्। अनि त्यसै गरी अब यही साबुन सरफको पनि भइरहेकोमा उहाँहरूले चाहिँ आफ्नो जीविकोपार्जन सुधार गरिरहनु भएको, साबुन सरफ बेचिरहेको भन्ने हामीले खबर सुनेर नै आजदेखि हामी त्यसको स्तरोन्नति तालिम पनि दिँदैछौँ। उहाँहरूलाई त्यसमा बिउ पुँजी पनि हामी उपलब्ध गराउनेछौँ। त्यसरी उहाँहरूलाई चाहिँ अझ सहज होस्, टेवा पुगोस् भन्ने हिसाबले उद्यम शाखाबाट धेरै कामहरू महिलाको क्षेत्रमा भएको छन्। जस्तै यहीँ अस्ति एक हप्ता 10 दिनको एउटा चाहिँ पोते उन्ने तालिम पनि भएको छ। एक महिनाको त्यहाँ हाते ओजियारी तालिम पनि चलिरहेको छ। जस्तै अब यो ट्रेकिङ गाइडमा पनि यो लोकल गाइडको ट्रेनिङ भइरहेको छ। त्यसमा चाहिँ अझ यो कलेज पढ्दै गरेका विद्यार्थीहरू चाहिँ त्यसमा समावेश हुनुहुन्छ। त्यसमा चाहिँ विद्यार्थी अब केटाकेटी दुवैजनाको त्यहाँ सहभागिता रहन्छ। यस्ता खालका दिँदाखेरि चाहिँ अब उहाँहरू कलेज पढ्नेलाई पनि एउटा पार्ट टाइम जस्तो काम पनि हुने, एउटा पर्यटनको प्रवर्धन पनि हुने भन्ने खालको उद्देश्यले यसरी के अरे हाम्रो यो उद्यम शाखाबाट यसरी कार्यक्रमहरू सञ्चालन भइरहेछन्। अब हाम्रो महिला शाखाबाट नै ठ्याक्कै जोडिने चाहिँ अब त्यस्तो सिप विकास सम्बन्धी कार्यक्रम चाहिँ छैन रहेछ। अब विगतको सालमा चाहिँ यो गृहिणी महिला सशक्तिकरण कार्यक्रम, दलित सशक्तिकरण कार्यक्रम भनेर चाहिँ हाम्रो यो प्रदेश सरकारबाट आएको थियो। यसपालि चाहिँ अब यो जेनजी आन्दोलनको कारण त्यो कार्यक्रम यहाँ आउन सकेन र त्यसलाई चाहिँ अब त्योबाट उत्पादित भएका चाहिँ महिलाहरूले चाहिँ गलैँचा बुनिरहेको भनेर हिजो मैले त्यहाँनिर पनि देखिरहेको थिएँ। उहाँहरूसँग भेटेर छलफल गर्न चाहिँ मैले भ्याएको छुइनँ, किनभने म यो अरू कामहरूमा अलिक व्यस्त भएँ। अब यो चाहिँ असारको भनौँ न चटारो नै छ होइन। यो कार्यक्रममा चाहिँ अब धेरै कार्यक्रमहरू पेन्डिङमा रहेको हुनाले यी कार्यक्रमहरू सम्पन्न गर्नको लागि मात्रै म अहिले चाहिँ त्यतातिर दौडधुपमा छु। उहाँहरूले के कसो गरिरहेछन् भन्ने खालको चाहिँ मैले पनि अहिले छलफल गर्न त पाएको छुइनँ, तर मैले यसो समराइजमा सुन्दा बुझ्दाखेरि चाहिँ गरिरहनु भएको जस्तो देखिन्छ। अब म चाहिँ महिला बालबालिकाकै क्षेत्रमा काम गरेको लगभग 10 वर्ष कम्प्लिट भयो। हुँदाखेरि अब ठाउँ विशेष परिवेश विशेष चाहिँ अब यी कार्यक्रमहरू अलिक फरक पनि देखिन्छन्। अब जस्तै रामेछापमा काम भएका यहाँ के अरे कार्यक्रम गरेका कार्यक्रम यहाँ नहुन पनि सक्छ होइन, यहाँ भएका अन्त नहुन पनि सक्छ। त्यसैले आफ्नो स्थान विशेषका कार्यक्रमहरू हुन्छन् र यहाँ चाहिँ महिलाको आर्थिक उपार्जनको लागि चाहिँ धेरै काम गरेको जस्तो मलाई रामेछापको तुलनामा लागेको छ। किनभने यहाँ सिप विकासका कार्यक्रमहरू धेरै हुन त रामेछापमा पनि भएका छन् होइन, तर मन्थलीमा चाहिँ अझ चाहिँ यहाँहरूलाई चाहिँ यो मन्थलीको हेर्दाखेरि अब वडा वडाबाट आएर छोराछोरी पढाउने महिलाहरूलाई यो सिप विकास तालिमहरू दिएर उहाँहरूलाई केही न केही राहत पुगेको जस्तो मलाई महसुस भइरहेको अवस्था छ।
हजुर म्याम, जस्तो अब यहाँले भन्नुभयो विशेषतः यो साबुन सरफ बनाउने, त्यसपछि त्यो फिनेलहरू पनि उहाँले बनाउनु रहेछ, विशेष गरी त्यो महिलाहरूले। अब यो हाते होजियारीको कुरा पनि मन्थली नगरपालिकाले विगतदेखि नै केही वर्षदेखि नै सञ्चालन गरिराखेको छ। दुना टपरीका कुराहरू पनि यहाँ आइराखेको अवस्था छ। तर हामीले ठ्याक्कै हेर्दाखेरि चाहिँ त्यो काम पनि सिजनेबल जस्तो वर्षको एकचोटि सञ्चालन गरेको जस्तो, अब अन्तिम अन्तिममा जस्तो देखिने। अनि उहाँहरूको कुरा पनि के छ भने विशेष गरी बजारका लागि चाहिँ अलिकति हामीलाई समस्या भयो, हामीले कतै हाम्रो उत्पादनहरूलाई ब्रान्डिङ गर्न सकेनौँ कि राम्रोसँग प्याकेजिङ गर्न सकेनौँ कि, त्यसले गर्दा हामीलाई बजारमा एकदम समस्या भयो भनेर दिदीबहिनीहरू, धेरै दिदीबहिनीहरू हातमा झोला झुन्ड्याएर मन्थली बजार हिँडेको पनि हामीले धेरै भेट्यौँ। त्यसैले अब हामीले उहाँहरूको यो जुन उत्पादन छ सिप त हामीले प्रदान गऱ्यौँ, तर उहाँहरूले उत्पादन गर्ने वस्तुहरूको बजार र त्यसको चाहिँ दीर्घकालीन रूपमा त्यसको प्याकेजिङ लेबलिङका कुराहरू पनि जोड दिन जरुरत छ होला। यतातिर चाहिँ अब हामीले सोच्ने कि नसोच्ने, मन्थली नगरपालिकाले केही प्लानिङ गरेको छ यसमा?
एकदमै हामीले सोच्ने गरी नै यो कार्यक्रम आजबाट हामीले 5 दिनको कार्यक्रम गर्दैछौँ। यो चाहिँ सङ्घीय सशर्त अनुदान कार्यक्रम अन्तर्गत पर्दछ। यो चाहिँ जीविकोपार्जन सुधार कार्यक्रम अन्तर्गत नै उहाँहरूले गरिरहेको कार्यक्रममा चाहिँ हामीले एउटा राष्ट्रिय लेभलकै प्रशिक्षक पनि लिएर आएको छौँ। लेबलिङ, प्याकेजिङ र बजारीकरणका कुराहरू चाहिँ धेरै हुन्छन्। उहाँहरूले बनाउन त सिकिसक्नु भएको छ, सिप उहाँहरूलाई पुगिसकेको छ। अब त्यसलाई कसरी लेबलिङ गर्ने, प्याकेजिङ गर्ने र अनि त्यसलाई बजारसम्म कसरी पुर्याउने, कसरी बजार लिने भन्ने विषयमा नै हाम्रो यो 5 दिन रहन्छ। अब त्योभन्दा पछाडि छलफल, त्योभन्दा पछाडि अब कस्तो खालको हुन्छ, उहाँहरूको माग कस्तो रहन्छ, उहाँहरूको अनुभव कस्तो रहन्छ, त्यस पछाडि हामी लाग्ने नै छौँ। अहिलेलाई चाहिँ हामीले यो चाहिँ यो कार्यक्रम चाहिँ ठ्याक्कै महिला शाखासँगै जोडिएको, किनभने यसलाई पहिले राष्ट्रपति महिला उत्थान जीविकोपार्जन सुधार कार्यक्रम भन्थ्यो। त्यो कार्यक्रम चाहिँ यो महिला शाखामै आएको भएर हामीले त्यसरी लान खोजेको। अब धेरै जसो कार्यक्रमहरू सिप विकासका उद्यमशीलतासँग हुन्छ। म उद्यमशीलताको सरलाई पनि चाहिँ भनेर अब यसलाई चाहिँ कसरी गरिरहनु भएको छ, उहाँहरूको अनुगमन मूल्याङ्कन छ कि छैन, उहाँहरूले तालिम मात्रै लिएर बस्नु भएको छ कि के छ, यो चाहिँ फेरि हामीले त्यसलाई फर्केर हेर्ने गरेको छ कि छैन भन्ने विषयमा पनि छलफल गरेर यसलाई अगाडि बढाउने चाहिँ म पहल गर्नेछु।
जस्तो उहाँहरूले उत्पादन गरेको कुरा सुरुमा हामीले नै प्रयोग गरेर पनि त त्यसलाई सुरुवात गर्न सक्छ। जस्तो मन्थली नगरपालिकाको त 14वटा वडाहरू छन्, हाम्रा शाखाहरू छन्, नगर कार्यपालिका आफै छ। ती कार्यालयहरूले उहाँहरूको युटिलाइज गर्न सक्ने सम्भावना उहाँहरूकै वस्तुहरू, किनभने हामीले नै तालिम दिएर हाम्रै जनशक्तिबाट उत्पादित हुनुभयो, उहाँहरूले उत्पादन गर्नुभयो, त्यो गर्वको कुरा पनि हुन्थ्यो। अब भर्खरै कुरा गर्ने हो भने अब प्रधानमन्त्री बालेन शाहले डिडिसीको उत्पादनको एउटा फोटो हाल्यो भरमा त्यसको व्यापार कति बढ्यो भन्ने समाचारहरू आइराखेको अवस्था छ होइन। यस्तो कुरालाई हेरेर हामीले त्यसलाई सुरुवात गर्न सक्ने अवस्था चाहिँ के छ म्याम? यो हामी पहल गर्न सक्छौँ त्यसरी?
हामी पहल गर्छौँ। अब यो चाहिँ नगरपालिका मैले हिजो त्यो दिदीबहिनीहरूसँग मैले गाईखुरामा गएर पनि उहाँहरूसँग एकछिन छलफल गरेँ। अब तपाईँहरूले यहाँ बनाउनु हुँदो रहेछ, समूहले बनाउनु हुँदो रहेछ, यो चाहिँ किन्ने काम नगरपालिकाले गरेको छ कि छैन भनेर मैले सोद्धाखेरि किनिदिनुहुन्छ अरे उहाँहरूले होइन। उहाँहरूले भनेअनुसार चाहिँ हाम्रो भटौली र यहाँनिर गाईखुराको समूह हुनुहुँदो रहेछ, हामीले उत्पादन गरेको उहाँहरूले किन्नु भएको छ भन्नुभएको छ। अब सबै वडातिर सबै कार्यालयतिर त अब मैले पनि त्यहाँ सोधिनँ होइन। अब हामी यो 5 दिनको छलफलमा म सँगै त्यहाँ रहन्छु। त्यो रहँदाखेरि चाहिँ म त्यहाँ छलफल गरेर सोधेर बुझेर उहाँहरूलाई चाहिँ हामी सजिलो माध्यमले उहाँहरूको बिक्री वितरण हुने गरी लिङ्केज चाहिँ हामी गराउने काम चाहिँ गर्छौँ। जस्तै अब वडा कार्यालयले मात्रै किनिदिँदाखेरि, स्वास्थ्यले किन्दा, नगरपालिकाले किन्दा उहाँहरू बजार खोज्न टाढा जानै पर्दैन क्या। मलाई चाहिँ त्यस्तो लाग्छ।
एकदम
यो 14वटा वडा भनेको त ठुलो हो, अनि त्यस पछाडि अब त्यो डेली युजका कुराहरू हुन् क्या उहाँहरूले गर्ने भनेको।
ठुलो हो।
त्यो भएर हामीले धेरै आत्तिएर बाहिर जानै पर्दैन। त्यो चाहिँ नगरपालिका मार्फत एकीकृत रूपमा चाहिँ त्यसरी परिचालन गर्ने हो भने त्यो सकिन्छ, सम्भावना पनि छ। अब हाम्रो यो 5 दिनको बसाइ भनेको उहाँहरूसँग छलफलमै रहने हो, उहाँहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने नै रहन्छ।
हजुर, अब यो महिला हिंसा न्यूनीकरणको लागि चाहिँ अब नगरपालिकाले कस्तो भूमिका निर्वाह गरिराखेको छ, यसमा अलिकति भनिदिनुहोस् न।
महिला हिंसा न्यूनीकरणको लागि त अब विभिन्न खालका सचेतनामूलक अभियानहरू सङ्घ संस्था, सरकारी कार्यालय, गैर सरकारी कार्यालयहरूसँग सम्पर्क, समन्वय र सहकार्यमा त गरिरहेको अवस्था छ। यसको न्यूनीकरणको लागि चाहिँ मन्थली अस्पतालमा एउटा OCMC रहेको छ भने त्यस्ता अब हिंसा पीडित महिला र बालबालिका व्यवस्थापनको लागि अल्पकालीन सेवा केन्द्र भनेर मन्थली नगरपालिकामा स्थापना भएको अवस्था छ र उहाँहरूलाई व्यवस्थापन पनि गरिरहेको छ। अब यसमा चाहिँ अल्पकालीन सेवा केन्द्रमा चाहिँ लङ टर्मका समस्याहरू भएका महिलाहरूलाई चाहिँ हामी त्यहाँ राख्न सक्दैनौँ, छोटो अवधिमा राख्ने, पारिवारिक पुनर्मिलन गराउने र त्यति पनि सकेन, असम्भव परिस्थितिमा चाहिँ हामीले विभिन्न चाहिँ काठमाडौँतिर अब अन्त जिल्लाहरूमा भनौँ न, अन्तर जिल्लामा चाहिँ भएका सङ्घ संस्थाहरूसँग समन्वय, महिला मन्त्रालयसँग समन्वय गरेर भए पनि हामीले त्यसरी व्यवस्थापन गरेका छौँ। बालबालिकाको पनि त्यस्तो समस्या आइहाल्यो भनेदेखि हामीले बाल अधिकार परिषदसँग समन्वय गरेर व्यवस्थापन गर्ने गरेका छौँ। अब यहाँ एक दुईजना महिला आमाहरू हुनुहुन्छ, उहाँहरू सडकमै हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले धेरै पहल गऱ्यौँ, सकिरहेको अवस्था छैन। हामी त्यो जो पनि बस्ने ठाउँमा गएर बस्छु र भन्नुहुन्छ, नगरपालिकामै आएर दिनै पछि जसो बस्नुहुन्छ लिखु तामाकोसीको आमा, उहाँलाई व्यवस्थापन गर्न सकिएको अवस्था छैन। यसै गरी रामेछाप नगरपालिका वडा नम्बर 2 को आमा हुनुहुन्छ चिनमाया खड्का, उहाँ पनि बाहिर बाहिर सडकमै हुनुहुन्छ व्यवहारिक रूपमा। हामीले उहाँलाई रामेछाप नगरपालिकाकै तर्फबाट पनि लगेर ज्येष्ठ नागरिक धाम चरीकोटमा लगेर राख्यौँ। आज राखेर आयौँ, भोलिपल्ट त उहाँ त्यहाँ रातभरि टिकाउनै सकेन, फर्केर आउनुभयो। भनेपछि उहाँहरू दुईजना ज्येष्ठ नागरिक चाहिँ अब हेर्दाखेरि उमेरले पनि अब अशक्त हुनुहुन्छ होइन, अब शारीरिक रूपमा पनि अशक्तै भइसक्नु भएको छ, त्यत्रो उमेर छ, हामीले व्यवस्थापन गर्न सकेनौँ।
उहाँहरू दुईजना चाहिँ हुनुहुन्छ। अब उहाँहरूलाई त अब परिवारले पनि अब सक्नु भएको छैन, हामीले पनि सकेका छैनौँ, त्यसरी हिँड्नु भएको छ। अरू हिंसा पीडित महिलाहरूलाई चाहिँ हामीले व्यवस्थापन त्यसरी गरिरहेको अवस्था छ। अहिले चाहिँ हाम्रो सेवा केन्द्रमा त्यसरी हुनुहुन्न, भएपछि पारिवारिक पुनर्मिलन अथवा कतै लगेर व्यवस्थापन गर्ने चाहिँ गरेका छौँ।
यो महिला हिंसाको अवस्था चाहिँ ठ्याक्कै अब जस्तो हाम्रो शाखामा अथवा यहाँले भन्नुभयो एकद्वार सङ्कट व्यवस्थापन केन्द्र त्यस्तोमा आउने, दर्ता हुन आउने, अथवा हिजो यहाँले चाहिँ 10 वर्ष अगाडि यो महिलाको सेक्टरमा प्रवेश गरेर काम गर्दै गर्दा, महिला अधिकारको लागि काम गर्दै गर्दा को अवस्था र अहिलेको अवस्था ठ्याक्कै महिलामा परिवर्तनको कुरा मैले भन्न चाहेँ। विशेष गरी हिंसा सहने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। महिलाहरूले आफूमाथि भएको हिंसा पहिचान गर्ने र त्यो हिंसा चाहिँ सम्बन्धित ठाउँमा जानुपर्छ भन्ने महिलाहरूमा सचेतना र आत्मबलको अवस्था चाहिँ यहाँले कस्तो पाउनुभयो एक दशकको पेरिफेरीमा हेर्दा?
अब यस्तो हो, अब पहिले चाहिँ म अब जब महिला बालबालिका कार्यालयमा लोकसेवाबाट सिफारिस भएर आएँ, त्यति बेला चाहिँ हाम्रो महिला दिदीबहिनीहरू आउने, आफ्ना हिंसाका उजुरीहरू दिने गर्नुहुन्थ्यो। अब त्यस्ता खालका उजुरीहरू लिनको लागि चाहिँ अब यो सङ्घीय संरचना पश्चात चाहिँ हाम्रो कार्यालय खारेज भएर हामीलाई स्थानीय तहमा पठाइयो। त्योभन्दा पछाडि अब सङ्घीय के अरे संविधानमै व्यवस्थापन चाहिँ हाम्रो नगरको उपप्रमुख अब अथवा गाउँपालिकाको उपाध्यक्ष चाहिँ न्यायिक समितिको संयोजक भएर ती कामहरूलाई चाहिँ अहिले व्यवस्थापन गर्ने गरिन्छ। अब त्यो उजुरीको सङ्ख्या चाहिँ अहिले न्यायिक समितिमा जान्छ, हामीले डाइरेक्ट हेर्नुपर्ने अवस्था रहन्न। र हामीले चाहिँ यो एलजी पास अनि पहिले चाहिँ अब लिजा भन्ने थियो, त्यसमा चाहिँ उजुरीको सङ्ख्या घटेको अथवा बढेको के छ भनेर हेर्नुपर्ने हुन्थ्यो। छलफल अब न्यायिक समितिबाट अब हुने हुँदाले त्यस्तो खालको चाहिँ देखिँदैन। अब महिलाहरूमा हिंसा सहने त अब हुन्छ नै, अब हिंसा नसहँदाखेरि उसको परिवार ध्वस्त हुन्छ। अब सके बाध्यताले पनि उहाँहरूले चाहिँ अब सहनुपर्ने स्थिति रहन्छ।
बाध्यताले पनि।
अब बाहिर आयो भने मात्रै हामीले पनि थाहा पाउने हो, भित्र त के छ थाहा हुँदैन। तर सकेसम्म महिलाहरूले बाहिर चाहिँ ल्याउनुहुन्न, किनभने अब आफू चाहिँ आत्मनिर्भर नभइसके पश्चात अब घरमा अब पुरुषकै भनौँ न चाहिँ उसमा निर्भर पर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ठ्याक्कै अब मैले चाहिँ यसरी उजुरी गरिहालेँ, बाहिर ल्याइहालेँ भने म कस्तो हुने हो, मेरो परिवार के हुने हो भनेर अधिकांश महिलाहरूले चाहिँ अझै पनि आफ्नो हिंसाहरू लुकाउनुहुन्छ। अब हामीले देख्ने पनि बाहिर आएपछि मात्रै देख्ने हो, नत्र भए हामीलाई पनि थाहा हुँदैन। उहाँहरूले उजुर गरे थाहा हुने हो, सामाजिक सञ्जालमा आए थाहा हुने हो होइन, नत्र भए अब अधिकांश महिलाहरूले त सहनु नै हुन्छ जस्तो मलाई लाग्छ।
अलिक सजिलो प्लेटफर्म चाहिँ सामाजिक सञ्जाल भएको छ है, जसले गर्दा सबैको ध्यान पनि जाने भयो होइन।
सामाजिक सञ्जाल भएको छ अहिले चाहिँ हजुर, ध्यान पनि जान्छ। अब त्यही मात्रै देख्ने हो अहिले हामीले पनि, ठ्याक्कै हामीसँग जोडिएर उजुर बाजुर चाहिँ हुँदैन, न्यायिक समिति मार्फत जान्छ।
यो बालविवाहको कुरा पनि अलिकति गरौँ न। जस्तो बालविवाह भइरहेछ समाजमा भनेर सबैले भनिराखेको अवस्था छ, तर ठ्याक्कै अब डेटा त यहाँहरूसँग पनि छैन होला के कति भइरहेछ भनेर। यसको चाहिँ जस्तो अवस्था ठ्याक्कै यहाँले एनालाइसिस गर्दा कस्तो छ? विशेषतः यो बालविवाहलाई अलि घटाउनका लागि, नहुन दिनका लागि चाहिँ अब हामीले त्यस्ता केही कार्यक्रमहरू बनाएका छौँ मन्थली नगरमा?
बालविवाह न्यूनीकरणको लागि चाहिँ हाम्रो सचेतनामूलक कार्यक्रमहरू भइरहेछन्। प्रहरी समुदाय प्रहरी साझेदारी कार्यक्रम पनि मन्थली नगरपालिकामा रहेछ, उहाँहरूले गरिरहनु भएको छ। अब धेरै यो चाहिँ सामाजिक क्षेत्रको काम हुँदो रहेछ। सामाजिक क्षेत्रमा रिजल्ट आउन चाहिँ अलिकति बेर लाग्ने, अनि उहाँहरूलाई चाहिँ अब भनौँ न सचेतनामूलक कार्यक्रमहरू गर्दा गर्दै पनि तिमीहरू अब हामीले त अझ विद्यालयबाटै यो कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। तर अब घर परिवार अब आफन्त जुन पहिलेको चलन हुन्थ्यो नि माघी बिहे लमी बनेर त्यस्तो खालको चाहिँ अब देखिँदैन अहिले होइन, त त्यस्तो चाहिँ देखिँदैन।
छैन, मन्जुरीमै
अहिले चाहिँ अब यो सामाजिक सञ्जाल मोबाइलको प्रयोग गरेर केटाकेटी भाग्ने अनि बिहे गरेर हिँड्ने त्यस्तो प्रचलन चाहिँ अहिले पनि छ। त्यसलाई त हामीले न्यूनीकरण गर्नै सकेका छैनौँ। अब त्यसलाई न्यूनीकरण गर्नको लागि पनि अब समातेर ल्यायो परिवारले स्वीकार गर्दैन, राख्ने ठाउँ पालिकाको छैन। अनि त्यस पछाडि अर्को अब उहाँहरूले फेरि अब त्यही बेलामा प्रेग्नेन्सी हुनुभयो भने झन् अर्को आपद आइलाग्ने धेरै चुनौतीहरू यसमा छ। अनि यसमा चाहिँ अब हामीले बालविवाह छैन, बालश्रम छैन भनेरै हामीले बालमैत्री नगर घोषणा पनि गरिसकेका छौँ।
गरिसक्यौँ।
त्यति बेला थिएन, अहिले छ होला होइन। अब त्यो हामीले अनुगमन गर्नै बाँकी छ, किनभने सामाजिक क्षेत्र भनेको अहिले छैन, अहिले भरे हुनसक्छ क्या। त्यही भएर 100मा 100 चाहिँ यो कहिले पुग्दैन भनेर नै हामी यसरी अगाडि बढेका छौँ।
हुन्छ, धेरै व्यस्तताको बावजुद पनि समय दिनुभयो। विशेष गरी यो महिला बालबालिका शाखा मार्फत भएका कामहरूको बारेमा जानकारी गराइदिनु भयो र अहिलेसम्मका हाम्रा केही चुनौतीहरूको बारेमा पनि छलफल गर्ने अवसर भयो। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद। यहाँसम्म बोलाएर अब हामीले गरेका कार्यक्रमहरूको विषयमा बोल्ने अवसर प्रदान गर्नुभयो। अब छोटो समय, अलि व्यस्त समयको बावजुद पनि धेरै कुराहरू त भन्न पाइएन, फेरि अवसर मिल्यो भने भन्ने बाचाका साथ आजलाई यति नै, धन्यवाद।
महिला, बालबालिका तथा सामाजिक रूपमा पछाडि पारेका समुदायको संरक्षण र सशक्तिकरणका लागि रामेछापको मन्थली नगरपालिकाले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ? महिला आर्थिक तथा सामाजिक सशक्तिकरण, महिला उद्यमशीलता विकास, बाल अधिकार संरक्षण, बालमैत्री स्थानीय शासन प्रवर्धन तथा सामाजिक परिचालनका क्षेत्रमा नगरपालिकाले अघि बढाएका कार्यक्रमहरू र उपलब्धिहरू कस्ता छन्? महिला, बालबालिका तथा सामाजिक परिचालन उपशाखाले समुदाय स्तरमा पुर्याएको सेवा, लक्षित वर्गका लागि सञ्चालन गरिएका कार्यक्रम लगायतका बारेमा मन्थली नगरपालिकाको महिला, बालबालिका तथा सामाजिक परिचालन उपशाखा प्रमुख सरिता बुढाथोकीसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048590018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।